ओम नमो भगवते वासुदेवाय।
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 हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ स्कन्ध 4 अध्याय 3 श्लोक सङ्ख्या 23 रहेको छ। कृपया श्लोक दोहोऱ्याउनु होला। सत्वं विशुद्धं वासुदेव शब्दितं यदीयते तत्र पुमान् अपावृतः तत्त्वे च तस्मिन् भगवान् वासुदेवो हे अधोक्षजो मे नमसा विधीयते। हजुर।
सत्वं विशुद्ध वासुदेव शब्दितं।
सत्वं विशुद्धं वासुदेव शब्दितं।
यदीयते तत्र पुमान् अपावृतः।
यदीयते तत्र पुमान् अपावृतः।
सत्त्वे च तस्मिन् भगवान् वासुदेवो।
सत्त्वे च तस्मिन् भगवान् वासुदेवो।
हे अधोक्षजो मे नमसा
हे अधोक्षजो मे नमसा विधीयते।
सत्वं विशुद्धं वासुदेव शब्दितं।
सत्वं विशुद्धं वासुदेव शब्दितं।
यदीयते तत्र पुमान् अपवृतः। तस्मिन् भगवान् वासुदेवो।
सत्त्वे च तस्मिन् भगवान् वासुदेवो।
हे अधोक्षजो मे नमसा विधीयते।
हे अधोक्षजो। शब्दार्थ, अनुवाद तथा तात्पर्य स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ। सत्वम चेतना, विशुद्धम शुद्ध, वसुदेव वसुदेव, शब्दितम चिनिनु हुने, यत किनभने, ईयते प्रकट हुनुभएका, तत्र त्यहाँ, पुमान परम पुरुष, अपावृतः आवरण रहित, सत्वे चेतनामा, च र, तस्मिन् त्यसमा, भगवान भगवान, वासुदेव वासुदेव, हि किनभने, अधोक्षज दिव्य, मे मैले, नमसा नमस्कार, विधीयते पूजित। अनुवाद यस प्रकार रहेको छ। म सधैँ शुद्ध कृष्ण चेतनामा रहेर भगवान श्री वासुदेवलाई
रहेर भगवान श्री वासुदेवलाई
नमस्कार गर्न संलग्न भइरहन्छु। कृष्ण भावनामृत सधैँ शुद्ध चेतना हुन्छ, जहाँ भगवान जसलाई वासुदेव भनिन्छ उहाँ बिना आवरण प्रकट हुनुहुन्छ। तात्पर्य यस प्रकार रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला, लामो रहेको छ। जीवात्मा वैधानिकताले शुद्ध हुन्छ। असङ्गो हयं पुरुष। वैदिक शास्त्रमा भनिएको छ, आत्मा सधैँ शुद्ध र भौतिक आसक्तिबाट सङ्क्रमण रहित हुन्छ। शरीरलाई आत्मासँगको परिचय अज्ञानताका कारणले गरिन्छ। जब मानिस पूर्ण कृष्ण चेतनामा हुन्छ तब ऊ आफ्नो शुद्ध र मूल वैधानिक अवस्थामा छ भनेर बुझ्नु पर्दछ। यस्तो अस्तित्वको अवस्थालाई शुद्ध तत्त्व भनिन्छ, जसको अर्थ भौतिक गुणभन्दा पर छ भन्ने हुन्छ। शुद्ध तत्त्वको अस्तित्व अन्तरङ्ग शक्तिको सिधा निर्देशनमा हुन्छ र त्यस्तो अवस्थामा भौतिक चेतनाका सम्पूर्ण क्रियाकलाप बन्द हुन्छन्। उदाहरणका लागि जब फलामको छडीलाई आगोमा राखिन्छ, त्यो तातो र रातो हुन्छ, यद्यपि त्यो फलाम हो, त्यसले आगोको जस्तै काम गर्दछ। त्यसरी नै जब तामामा विद्युत प्रवाह गरिन्छ, त्यसको तामाको कार्य बन्द हुन्छ र त्यसले विद्युतको कार्य गर्दछ। भगवद्गीता 14:26 मा पुष्टि गरिएको छ, जो कोही पनि भगवानको विशुद्ध वा अमिश्रित भक्तिमय सेवामा संलग्न छ, ऊ तुरुन्त शुद्ध ब्रह्मपदमा चढ्दछ। त्यसकारण यस श्लोकमा वर्णन गरिएको शुद्ध तत्त्व दिव्य पद हो, जसलाई प्राविधिक शब्दमा वसुदेव भनिन्छ। वसुदेव एकजना व्यक्तिको पनि नाम हो जसबाट भगवान श्रीकृष्ण प्रकट हुनुभएको थियो। यस श्लोकमा शुद्ध अवस्थाको वर्णन गरिएको छ जसलाई वसुदेव भनिन्छ, किनभने भक्तिमय सेवा गर्नका लागि मानिसले भक्तिमय सेवाका विधान र नियमको पालना गर्नुपर्दछ र उसले सकाम कर्म वा मानसिक कल्पनाद्वारा भौतिक लाभ लिने इच्छा गर्नु हुँदैन। शुद्ध भक्तिमय सेवामा मानिसले बिना कारण र बिना बाट शुद्ध हुन्छन्। त्यो शुद्ध इन्द्रियले भगवान श्रीकृष्णलाई बिना आवरण देख्न सक्दछ। अब प्रश्न उठ्न सक्दछ, भक्तजनको वास्तवमा त्यही भौतिक अस्तित्वको शरीर छ, अनि कसरी त्यो भौतिकताले युक्त आँखा भक्तिमय सेवाबाट शुद्ध हुन सम्भव छ? उदाहरणका लागि भगवान चैतन्यले भन्नुभएको छ, भक्तिमय सेवाले मनको ऐना सफा गर्दछ। सफा ऐनामा मानिसले आफ्नो अनुहार स्पष्टसँग देख्न सक्दछ। त्यसरी नै केवल मनको ऐना सफा गरेर नै मानिसले भगवानको स्पष्ट अनुभूति वा अवधारणा प्राप्त गर्दछ। भगवद्गीता 8:8 मा भनिएको छ, अभ्यास योग युक्तेन मानिसलाई निर्दिष्ट गरिएको कार्य भक्तिमय सेवा चेतसा नान्यगामिन वा केवल भगवानका बारेमा श्रवण गर्दै जप कीर्तन गर्दै यदि मनलाई अन्यन्त्र जान नदिई श्रवण र जप कीर्तनमा संलग्न गराएमा उसले भगवानको अनुभूति गर्न सक्दछ। भगवान चैतन्यले पुष्टि गर्नुभएको छ, भक्ति योगको प्रक्रिया श्रवण र जप कीर्तनबाट प्रारम्भ हुन्छ र यसरी आफ्नो हृदय र मन सफा गरेपछि उसले भगवानको अनुहार स्पष्ट देख्न सक्दछ। शिवजीले भन्नुभयो, परम ईश्वर सधैँ आफ्नो हृदय र मनमा विद्यमान हुनुहुन्छ, किनभने उहाँको मन भगवान वासुदेवले सधैँ सधैँ पूर्ण भएको हुन्छ। त्यसैले उहाँ सधैँ भगवानलाई नमस्कार गरिरहनुहुन्छ। अर्को शब्दमा भन्दा शिवजी सधैँ समाधिमा रहनुहुन्छ। यो समाधि भक्तको अधीनमा हुँदैन, यो भगवान वासुदेवको नियन्त्रणमा हुन्छ, किनभने भगवानका सम्पूर्ण अन्तरङ्ग शक्तिहरूले उहाँको निर्देशनमा कार्य गर्दछन्। निश्चय नै भौतिक शक्तिले पनि उहाँका आदेशमा नै कार्य गर्दछन्, तर उहाँको प्रत्यक्ष इच्छा विशेष गरेर आध्यात्मिक शक्तिद्वारा सम्पन्न हुन्छन्। यसरी आफ्नो आध्यात्मिक शक्तिद्वारा उहाँ आफै प्रकट हुनुहुन्छ।
भगवद्गीता 4:6 भनिएको छ, सम्भव व्यात्म माया, आत्मा मायाको अर्थ अन्तरङ्ग शक्ति हो। भक्तहरूका दिव्य प्रेममय सेवाबाट सन्तुष्ट भएर भगवान आफ्नो अन्तरङ्ग शक्तिद्वारा प्रकट हुनुहुन्छ। भक्तहरूले कहिले पनि हे प्रिय स्वामी कृपया यहाँ आउनुहोस्, मैले हजुरको दर्शन गर्न सकूँ भनेर आदेश दिँदैनन्। भक्तलाई भगवानलाई आफ्नो अगाडि आउने र आफ्नो अघि नाच्ने आदेश दिने पद प्राप्त छैन। त्यस्ता धेरै तथाकथित भक्तहरू पनि छन् जसले भगवानलाई आफ्नो अगाडि आएर नाच्ने आदेश दिन्छन्। भगवानलाई कसैले पनि आदेश मान्नुपर्ने हुँदैन, तर यदि शुद्ध भक्तिमय क्रियाकलापबाट सन्तुष्ट हुनुभएमा उहाँ आफै प्रकट हुनुहुन्छ। त्यसकारण यस श्लोकमा अधोक्षजे जसको अर्थपूर्ण शब्द प्रयोग भएको छ, जसले हाम्रा भौतिक इन्द्रियका क्रियाकलापले भगवानलाई बुझ्न असफल हुन्छ भन्नेतर्फ सङ्केत गर्दछ। कसैले पनि आफ्नो मनको कल्पनाको प्रयासद्वारा भगवानको अनुभूति गर्न सक्दैन। यदि त्यस्तो गर्न चाहेमा उसले आफ्ना इन्द्रियहरूका सम्पूर्ण भौतिक क्रियाकलापहरूलाई रोक्नु पर्दछ, अनि मात्र भगवान आफ्नो आध्यात्मिक शक्ति प्रकट गर्दै शुद्ध भक्तका अघि प्रकट हुनुहुन्छ। जब भगवान शुद्ध भक्तका अघि प्रकट हुनुहुन्छ अनि शुद्ध भक्तको उहाँहरूलाई सादर प्रणाम गर्ने बाहेक अन्य कुनै कर्तव्य हुँदैन। परम सत्य भक्तका अघि आफ्नो स्वरूपमा प्रकट हुनुहुन्छ। उहाँ निराकार हुनुहुन्न। भगवान वासुदेव निराकार हुनुहुन्न। त्यसैले यो श्लोकमा भनिएको छ, जब भगवान आफै प्रकट हुनुहुन्छ भक्तले सादर प्रणाम गर्दछ। सादर प्रणाम व्यक्तिलाई गरिन्छ, निराकारलाई होइन। भगवान वासुदेवलाई निराकार भन्ने मायावादी व्याख्यालाई स्वीकार गर्नु हुँदैन। भगवद्गीतामा भनिएको छ, प्रपद्यते अर्थात् मानिस शरणमा पर्दछ, मानिस व्यक्तिको शरणमा पर्दछ, निर्विशेष अद्वैतको पर्दैन। जहिले पनि शरणागति वा नमस्कार गर्ने भन्ने विषय हुन्छ, त्यहाँ शरण पर्ने वस्तु हुनुपर्दछ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। फेरि पनि हजुरहरू सम्पूर्ण उपस्थित भक्तजनहरूलाई आजको यस तत्कालीन भागवतम सत्रमा सुस्वागत गर्न चाहन्छु। र सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपालजी, जगन्नाथ बलदेव सुभद्रा माई, श्री श्री गौर निताई लक्ष्मी नरसिंह पञ्चतत्व श्री तुलसी महारानी श्रील प्रभुपाद एवं विशेष गरी श्रद्धेय सुबला गिरिधारी प्रभुजी र अन्य उपस्थित अग्रज वैष्णवजन एवं सम्पूर्ण उपस्थित भक्तजनहरूबाट आजको कक्षा सुरु गर्ने अनुमति लिन चाहन्छु। र यदि कक्षा क्रममा केही त्रुटि भएमा क्षमा गरिदिनुहुन्छ भन्ने पनि अपेक्षा राख्दै आजको श्लोक 23मा हामी चाहिँ चर्चा गर्दैछौँ। र यो अध्यायमा चाहिँ भगवान शिव र माता सतीको वार्तालापको बारेमा चर्चा हुँदैछ। र सर्वप्रथम माता सतीले चाहिँ उहाँको पिता दक्ष प्रजापतिले आयोजना गर्नुभएको यज्ञमा जानको लागि इच्छा जाहेर गर्नुहुन्छ र भगवान शिवले चाहिँ त्यहाँ चाहिँ किन नजाने भनेर चाहिँ उहाँले विभिन्न कारण दिँदै सम्झाउँदै हुनुहुन्छ र उहाँले चाहिँ त्यहाँको वातावरण जान योग्य छैन र त्यसले चाहिँ दुर्घटना निम्त्याउन सक्छ भन्ने खालको कुराहरू पनि जनाउनु भएको छ। र अन्य विभिन्न सानसाना कुराहरू जस्तो कि कुनै आफन्तकोमा किन नजाने, कस्तो अवस्थामा जाने भन्ने कुराहरू पनि उहाँले जनाउनु भएको छ। र वास्तवमा नै हामीले चाहिँ अब श्रीमद् भागवतममा यस्ता विभिन्न सानसानादेखि ठुला सिद्धान्तका कुराहरू पनि हामीले पाउन सक्छौँ। र भनिन्छ कि श्रीमद् भागवतममा अन्यत्र पाइने चिजहरू श्रीमद् भागवतममा सबै पाइन्छ र अन्यत्र नपाइने चिज पनि श्रीमद् भागवतममा चाहिँ पाइन्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यस श्लोकमा विशेष गरी भगवान शिवले चाहिँ आफ्नो स्थितिको बारेमा चाहिँ उहाँले वर्णन गर्दै हुनुहुन्छ र उहाँ भन्नुहुन्छ कि भगवान वासुदेवलाई उहाँले सधैँ प्रणाम गर्दछु भनेर भन्नुहुन्छ र चाहिँ उहाँ शुद्ध कृष्ण चेतनामा पनि रहेको कुरा जाहेर गर्नुहुन्छ। र यो कुरा चाहिँ उहाँ वसुदेव अवस्थामा रहेको कारणले पनि उहाँले भगवानलाई चाहिँ यसरी प्रणाम गर्नुभएको भनेर पनि बुझ्न सकिन्छ। र आज चाहिँ हामी विशेष गरी यो वसुदेव अवस्था भनेको चाहिँ कस्तो अवस्था हो भनेर चाहिँ चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ भगवान वासुदेव चाहिँ कुनै पनि आवरण बिना चाहिँ हामीले यदि देख्न सक्छौँ, बोध गर्न सक्छौँ भने चाहिँ त्यसलाई चाहिँ वसुदेव अवस्थामा रहेको पनि हामीले बुझ्न सक्छौँ। र त्योभन्दा पहिला अब हामीले चाहिँ भगवानको शक्तिको बारेमा र चाहिँ जीवको बारेमा चाहिँ केही जान्न जरुरी हुन्छ। जस्तो कि कुनै एउटा ठाउँमा आगो बलिरहेको छ र त्यो ठाउँमा आगो त्यो निश्चित ठाउँमा आगो बलिरहे तापनि त्यसले चाहिँ दिने ताप र प्रकाश चाहिँ टाढा टाढासम्म चाहिँ पुगिरहेको हुन्छ। त्यसै गरी भगवान् चाहिँ अनन्त रूपमा चाहिँ गोलोक वृन्दावनमा आश्रित बस्नुभएको हुन्छ, तर उहाँको शक्तिहरू यो ब्रह्माण्डभरि आध्यात्मिक भौतिक संसारमा चारैतिर फैलिएको हुन्छ र भगवान्को शक्तिहरू असङ्ख्य छन् र तिनीहरूलाई चाहिँ नाप्न चाहिँ हामीले सकिँदैन। तर पनि समग्र रूपमा विभाजन गर्नुपर्दाखेरि भगवान्को शक्तिहरू तिनवटा प्रकारमा चाहिँ हामीले विभाजन गर्न सक्छौँ। एउटा रहेको छ चित शक्ति, यो भनेको चाहिँ भगवान्को आफ्नो आन्तरिक शक्ति हो। र अर्को रहेको छ माया शक्ति, जसले चाहिँ यो भौतिक संसारलाई चाहिँ चलाइरहेको हुन्छ। र यी दुईटाको बिचमा अथवा तटस्थ शक्तिको रूपमा चाहिँ जीव शक्ति रहेको छ। र अब यो ब्रह्माण्डको कुरा गर्नुपर्दाखेरि चाहिँ एक भाग चाहिँ भौतिक संसार रहेको छ र त्योभन्दा कयौँ गुणा ठुलो चार भागमा चाहिँ तीन भाग चाहिँ आध्यात्मिक संसार रहेको पनि हामीले जान्न सक्छौँ। र आध्यात्मिक संसार भनेको सच्चित आनन्द भनिन्छ, तर चाहिँ यो भौतिक संसार चाहिँ असत, अचित र निरानन्द रहेको छ। यसमा चाहिँ अज्ञानता छ, यहाँ चाहिँ खुसियाली, स्थायी रूपको खुसियाली छैन र आनन्द पनि छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यहाँ विभिन्न प्रकारका तीन क्लेशहरूको बारेमा पनि भनिएको छ, आध्यात्मिक, आदिदैविक र आदिभौतिक क्लेशहरू पनि छन्। र जुन हामीले यो संसारमा पाइने खुसी भनेको चाहिँ हाम्रो क्लेशहरू केही समयको लागि रोकियो भने चाहिँ त्यसलाई हामीले चाहिँ खुसी मानिरहेका हुन्छौँ, तर त्यो अस्थायी खुसी रहेको छ। र अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि चाहिँ हामी जुन आध्यात्मिक संसारबाट चाहिँ यो संसारमा चाहिँ किन आयौँ भन्ने प्रश्न आउँछ। हाम्रो चाहिँ भगवान्बाट चाहिँ छुट्टै बसेर इन्द्रिय तृप्ति गर्ने इच्छा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अज्ञानताले, हामीलाई चाहिँ इगोले, अहङ्कारले ढाकेर चाहिँ हामीहरू यस्तो अवस्थामा आइपुगेका हौँ भन्ने कुरा पनि बुझ्न सकिन्छ। र यो संसारमा आइसकेपछि हामी आत्मा भए तापनि हामीले आफ्नो शरीरसँग आफ्नो पहिचान बनाइरहेका हुन्छौँ र हाम्रो उद्देश्य तर भनेको वास्तवमा जुन वसुदेव अवस्थाको कुरा गरिएको छ, त्यो वसुदेव अवस्थामा पुग्ने हो र भगवान्सँग चाहिँ साक्षात्कार गर्ने हो। र यो वसुदेव अवस्थालाई शुद्ध सत्व अवस्था पनि हुन्छ, यो तीन गुणभन्दा परको अवस्था हो शुद्ध सत्व। र यो अवस्थामा चाहिँ भगवान्को जुन आन्तरिक शक्ति, चित शक्तिको कुरा गरियो, चित शक्तिले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ। र अब हामी चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो लक्ष्य त्यो भएको कारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ कसरी पुग्न सकिन्छ भन्ने अर्को प्रश्न आउँछ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ हामीले भक्ति सेवा गरेर शास्त्रमा भनिएका कुराहरू गुरुको निर्देशनमा रहेर चाहिँ त्यो कुरा चाहिँ प्राप्त गर्न सक्छौँ, एचिभ गर्न सक्छौँ भन्ने बुझ्न सकिन्छ। र जस्तो चित शक्ति चाहिँ यदि चाहिँ हामी शुद्ध सत्व अवस्थामा वसुदेव अवस्थामा रह्यौँ भने चाहिँ चित शक्तिले चाहिँ भगवान्को हामीलाई चाहिँ नियन्त्रण गर्छ र हामीले चाहिँ त्यो अवस्थामा भगवान्लाई साक्षात्कार देख्न सक्छौँ। जस्तो उदाहरणको लागि चाहिँ यस श्लोकको तात्पर्यमा प्रभुपादजीले पनि लेख्नुभएको छ कि जस्तो कुनै एउटा फलाम छ, फलाम आगोमा तताइयो, आगोमा तताइसके पश्चात त्यो फलाम रातो हुन्छ र त्यसले पछि आगोकै काम गर्छ। र तामा र कुनै करेन्ट लगाइयो भने तामाको चिजमा चाहिँ त्यो तामा पनि त्यही करेन्टकै रूपमा चाहिँ काम गर्छ। त्यसै गरी हामीहरू पनि शुद्ध सत्व अवस्थामा वसुदेव अवस्थामा भयौँ भने चाहिँ हामी भगवान्को आन्तरिक शक्तिद्वारा चाहिँ नियन्त्रण हुन्छौँ र हामी भगवान्सँग साक्षात्कार गर्न सक्छौँ भन्ने पनि बुझ्न सकिन्छ। र अब हाम्रो वास्तविक अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीहरू 84 लाखवटा चाहिँ शरीरहरू धारण गरेर चाहिँ यो मानव जीवन पाएका छौँ भनेर चाहिँ शास्त्रले हामीलाई भनिएको छ। र लब्ध सुदुर्लभम इदम बहु सम्भवन्ते, यो एकदमै दुर्लभ मानव जीवन हो। र अरू जुन शरीर धारण गरेका जीवहरू छन् तिनीहरूभन्दा के मात्र फरक छ भन्दाखेरि चाहिँ हामीले चाहिँ ब्रह्म जिज्ञासा गर्न सक्छौँ, अथवा त्यो ब्रह्म जिज्ञासा भनेर उपनिषदमा भनिएको छ। र हामीले आफ्नो स्थितिको बारेमा चाहिँ बोध गर्न सक्छौँ, प्रश्न गर्न सक्छौँ, जिज्ञासा उठाउन सक्छौँ, तर अन्य जीवहरूले चाहिँ यो गर्न सक्दैनन्। र हामीमा फरक भनेको त्यति नै हो। र प्रभुपादजी पनि बारम्बार भन्नुहुन्छ कि हामीले चाहिँ कुकुर र बिरालोको सभ्यता बनाउनु हुँदैन, हामी चाहिँ मानव सभ्यता बनाउनु पर्छ जुन चाहिँ शास्त्रहरूमा उल्लेख गरिएको छ। र यो कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले आफ्नो जीवनमा ज्ञान र वैराग्य चाहिँ विकास गर्नुपर्दछ।
र ज्ञान चाहिँ कसरी विभिन्न माध्यमहरू छन्, कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले शास्त्रको अध्ययन गरेर गर्न सकिन्छ, गुरुको शरणमा बसेर गर्न सकिन्छ, वैराग्य पनि साधना गरेर सेवा गरेर चाहिँ उत्पन्न गर्न सकिन्छ। र श्री चैतन्य महाप्रभुले पनि यही कुरा हामीलाई बुझाउनको लागि, हामीलाई पनि त्यो शुद्ध चेतनामा शुद्ध कृष्ण भावनामृत बनाउनका लागि चाहिँ उहाँ यो संसारमा अवतरण हुनुभयो र हामीलाई चाहिँ हरिनाम सङ्कीर्तन, भगवानको नाम जप गर्नलाई सिकाउनु भयो। र यो कुरा पनि उहाँले कृष्ण चेतना बढावा दिनका लागि नै गर्नुभएको, हामीलाई चाहिँ शुद्ध अवस्थामा पुर्याउनलाई गर्नुभएको, वसुदेव अवस्थामा नै पुर्याउन गर्नुभएको हो। र श्रील प्रभुपादजीले पनि जुन यो हामीलाई इस्कन संस्था दिनुभएको छ, यो पनि हामीलाई आफ्नो वास्तविक स्थिति बोध गराउनको लागि दिनुभएको हो। उहाँले बारम्बार भन्नुहुन्छ कि हाम्रो नित्य जुन स्थिति हो त्यो भनेको दासको हो, जीव र स्वरूप भए कृष्ण र नित्य दास। यो कुरा चाहिँ हामीले उहाँको टिचिङ्सहरूमा चाहिँ एकदमै पाउन सक्छौँ। र प्रभुपादजीले अब भन्नुहुन्छ कि जुन समाधिको कुरा छ, समाधि भनेको चाहिँ हामीले कृष्ण भावामृतमा रहेर चाहिँ प्राप्त गर्ने कुरा हो। यो कुनै चाहिँ योगा म्याट बिछाएर त्यहाँ पद्मासनमा बसेर चाहिँ प्राप्त गर्ने कुरा होइन, यो जिन्दगीभर साधना गरेर प्राप्त गर्ने कुरा हो। र हामीले चाहिँ जिन्दगीमा चाहिँ भगवत प्रेमको लागि एकमात्र उद्देश्य लक्ष्य राख्नुपर्दछ भनेर चाहिँ हामीले प्रभुपादजीका विभिन्न पुस्तकहरूबाट, उहाँको लेक्चरहरूबाट पनि एकदमै जान्न सक्छौँ, सिकिरहेका छौँ। र यसको लागि भक्त सङ्घको पनि एकदमै आवश्यक हुन्छ। र अर्को कुरा रहेको छ चाहिँ अब हामीले हाम्रो इन्द्रियहरू चाहिँ कसरी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा हो। र चैतन्य महाप्रभुले हामीलाई भन्नुभएको छ कि हामीले आफ्नो मन र हृदय शुद्धिकरणका लागि चाहिँ नाम जप गर्नुपर्दछ, हरिनाम सङ्कीर्तन गर्नुपर्दछ। यसद्वारा नै हामीले हाम्रो शुद्धिकरण गर्न सक्छौँ, हाम्रो इन्द्रियहरूलाई चाहिँ पूर्ण बनाउन सक्छौँ। र भगवद्गीता 8.8.8 भनिएको छ कि अभ्यास योग युक्तेन चेतसा नान्यगामिना। भगवान्ले भन्नुभएको छ कि जसले चाहिँ मन र बुद्धि लगाएर मेरो स्मरण गर्दछ उसले चाहिँ ऊ चाहिँ म कामा अवश्य नै आउँछ भनेर चाहिँ यसरी वचन दिनुभएको छ। र यसको लागि हामीले श्रवण कीर्तन स्मरण गर्नुपर्दछ र महामन्त्रको जपद्वारा हामीले आफ्नो जिब्रोलाई, कानलाई र सम्पूर्ण मनलाई नै भगवानको चाहिँ सेवामा एकैपटक चाहिँ लगाउन सक्छौँ। र चैतन्य चरितामृत मध्यलीला 19:170 नि लेखिएको छ कि यदि हामीले चाहिँ हाम्रो इन्द्रियलाई चाहिँ एकदम शुद्धिकरण गऱ्यौँ भने चाहिँ हामीले कृष्णलाई कुनै पनि आवरण बिना चाहिँ देख्न सक्छौँ भनेर भनेको छ। र भक्ति योगद्वारा चाहिँ यो कुरा प्राप्त हुन्छ। र हामीले चाहिँ भक्ति योग गर्दाखेरि चाहिँ एकैपटक दुईवटा नतिजाहरू ल्याउन सक्छौँ। त्यो भनेको चाहिँ एउटा भौतिक उपाधिबाट मुक्त भइन्छ र अर्को हाम्रो इन्द्रियहरू पनि शुद्धिकरण हुन्छन्। यी दुवै कुरा चाहिँ एकैपटक हामीले प्राप्त गर्न सक्छौँ। र यही तात्पर्य पनि असङ्गो हयम पुरुष भनिएको छ। र वास्तवमा हाम्रो वैधानिक हिसाबले चाहिँ हामी जीवात्माहरू शुद्ध नै हुन्छौँ, तर यो भौतिक जगतमा आइसके पश्चात चाहिँ हाम्रो जुन यो शुद्ध अवस्था छ त्यो बिग्रिएको हुन्छ। जस्तो कुनै एउटा एकदम राम्रो खेलाडी छ, बक्सर खेलाडी छ र ऊ चाहिँ पहिला एकदम राम्रोसँग उसले टुर्नामेन्टहरू जितिरहेको पनि हुनसक्छ र पछि उसको के हातमा इन्जुरी भयो भने ऊ चाहिँ त्यही क्यापासिटीमा त्यही तरिकाले चाहिँ नखेल्न सक्छ। तर पछि उसले अब आफ्नो अभ्यास जारी राख्दै त्यसलाई चाहिँ रिकभरी गरिराख्दाखेरि पछि फेरि त्यही क्यापासिटीमा आउन सक्छ। त्यसै गरी हामीहरू पनि अब शुद्ध अवस्थाबाट यसरी यो अवस्थामा आए तापनि फेरि साधनाद्वारा भक्तिद्वारा त्यही अवस्थामा पनि पुग्न सक्छौँ भनेर यो उदाहरणबाट पनि बुझ्न सकिन्छ। र वास्तवमा चाहिँ अब हामीले भगवान् नदेख्नुको कारण के छ भन्दाखेरि चाहिँ भगवान् चाहिँ लुकेर होइन, उहाँ हामीबाट लुक्नु भएको चाहिँ छैन। खास हाम्रो चेतना चाहिँ शुद्ध नभएर हामीले उहाँलाई नदेखेको हो, तर उहाँ वास्तवमा सर्वत्र हुनुहुन्छ। हामीले चाहिँ आफ्नो आँखा चाहिँ उहाँलाई देख्नको लागि देख्ने अनुरूपको बनाउनु पर्दछ। जस्तो अब कुनै रेडियो छ, रेडियोमा अब एफएमहरू कहिलेकाहीँ बज्दैन, किन बज्दैन भन्दाखेरि त्यसको फ्रिक्वेन्सी मिलेको हुँदैन। त्यसै गरी हामीले पनि हाम्रो फ्रिक्वेन्सी चाहिँ भगवान्लाई देख्नको लागि चाहिँ मिलाउनु पर्दछ भनेर पनि बुझ्न सकिन्छ। जस्तो सबैको आफ्नो कुनै चिज देख्नको लागि चाहिँ अब इन्स्ट्रुमेन्टहरू अब हामीले देख्न सक्छौँ, सूक्ष्मदर्शी यन्त्र हुन्छ, माइक्रोस्कोप हुन्छ, त्यसले चाहिँ टाढाको देख्दैन, नजिकको मात्र देख्छ। अब दूरबीन छ, उसले चाहिँ नजिकको देख्दैन, टाढाको देख्छ। त्यसै गरी अब हामीले पनि भगवान्लाई देख्नको लागि चाहिँ त्यही अनुसारको चेतना बनाउनु पर्दछ भनेर पनि उदाहरणहरूबाट चाहिँ बुझ्न सकिन्छ। र अब अर्को कुरा रहेको छ, हाम्रो चेतना चाहिँ अब किन यसरी चाहिँ अब ढाकिरहेको छ, के के कारणले गर्दाखेरि चाहिँ ढाकिन्छ भन्दाखेरि चाहिँ यो धेरै कारणले हुन्छ। जस्तो अहङ्कारले गर्दाखेरि हुन्छ, हामीमा भौतिक इच्छा र हाम्रो आफ्नो आत्म इन्द्रिय सन्तुष्टि गर्नको लागि प्रयोग गरेको कारणले गर्दाखेरि हुनसक्छ। तर वास्तवमा हामीले चाहिँ कृष्ण इन्द्रिय चाहिँ सन्तुष्टि गर्नको लागि लगाउनु पर्ने हो। र अब अर्को कुरा भनेको हामीले आफ्नो साधना गरिराख्दाखेरि, भक्ति गरिराख्दाखेरि चाहिँ कृष्ण हरेक कुरामा चाहिँ कृष्ण सम्बन्ध, यसमा चाहिँ भगवान्सँग चाहिँ कसरी सम्बन्धित छ, यसलाई चाहिँ सम्बन्ध ज्ञान पनि भनिन्छ। हरेक चिजहरू, हरेक वस्तुहरू, हरेक जीवहरू चाहिँ र सम्पूर्ण जगत चाहिँ कसरी चाहिँ कृष्णसँग सम्बन्धित छ भनेर चाहिँ यसलाई मन्थन गर्न सक्यौँ भने, यसलाई चाहिँ बोध गर्न सक्यौँ भने हामी चाहिँ एकदम भक्तिमा चाहिँ राम्रोसँग अगाडि बढ्न सकिन्छ। र हामीले अब नाम जप गर्दाखेरि पनि एकदमै सचेत भएर हामीले आफ्नो कृष्णसँगको सम्बन्ध पहिले बोध गरेर त्यसपछि मात्र च्यान्टिङ नाम जप गर्न लाग्यो भने बल्ल त्यो अलिकति प्रभावकारी नाम जप हुन्छ। तर यत्तिकै बिना चाहिँ सोच नगरिकन, केही मन्थन नगरिकन, केही कुराको उहाँसँगको सम्बन्ध बोध नगरिकन गऱ्यो भने त्यो चाहिँ एउटा छाया जप जस्तो हुन्छ र स्याडो च्यान्टिङ पनि भनिन्छ। र हरेक अवस्थामा चाहिँ म कृष्णको अंश हुँ भनेर चाहिँ त्यो कुरा आफूले दिमागमा चाहिँ राखिराख्नु पर्दछ। र हरेक अब यो कुरा हरेक अरू कुराहरूमा लागु हुन्छ। हरेकचोटि प्रार्थना गर्दाखेरि, श्लोकाहरू कुनै उच्चारण गर्दाखेरि हरेक अवस्थामा चाहिँ हामीले यसको शब्द, हरेक शब्दको चाहिँ अर्थहरू बोध गर्न सक्छौँ, त्यसलाई चाहिँ मन्थन गर्न सक्दछौँ। र हामीले अघि मैले भने जस्तै भगवान्लाई अब हामीले नदेख्नुको कारण हामीसँग त्यो आँखा नभएर हो। जस्तो भगवान् अब 5000 वर्ष अगाडि आउनुभयो, उहाँ आए तापनि अब यदि चाहिँ हामीसँग त्यो खालको दृष्टि छैन भने हामीले भगवान्लाई पहिचान गर्नै सक्दैनौँ। त्यो अवस्थामा पनि कतिपय अब राक्षसहरू थिए, कंस, दुर्योधन यस्ता व्यक्तिहरू थिए जसले चाहिँ भगवान्लाई भगवान् हुनुहुन्छ भनेर पहिचान गर्नै सकेनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यस्तो खालको आँखा चाहिँ विकास गर्न सक्नुपर्दछ। र भगवान् सर्वत्र हुनुहुन्छ, उहाँ चाहिँ अब हाम्रो हृदयमा हुनुहुन्छ परमात्माको रूपमा। र हामीले चाहिँ नाममा पनि उहाँलाई पाउन सक्छौँ। उहाँ चाहिँ हाम्रो नाममा, हाम्रो जिब्रोमा चाहिँ नामको रूपमा आएर नाच्न पनि सक्नुहुन्छ। तर चाहिँ त्यसको लागि हामीले प्रभावकारी नाम जप गर्नु पर्यो। र जति पनि यो संसारमा सुन्दर चिजहरू छन्, जति पनि एकदम असाधारण चिजहरू छन्, जति पनि शक्तिशाली चिजहरू छन्, यो सबै भगवान्बाट नै आएको हो। र यस्ता कुराहरू हामीले कतै देख्यौँ भने त्यो भगवान्को नै एउटा सानो अंश हो भनेर पनि बुझ्न सकिन्छ। र यसरी चाहिँ यो कुराहरू भगवान्सँग जोड्न सकिन्छ। र यो कुरा चाहिँ हामीले परम पूज्य महाविष्णु स्वामी महाराजकोबाट पनि देख्न सकिन्छ। उहाँले अब आफ्नो त्यो पानी पिउने टुम्लेरदेखि लिएर अनि अब क्याप लगाउनुहुन्छ, हरेक कुराहरू चाहिँ कृष्णको लागि बोध गराउने प्रकारका हुन्छन्। त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ। अब हामीले पनि आफ्नो जीवनमा यो कुराहरू चाहिँ लागू गर्न सकिन्छ। र हामीले चाहिँ अब भगवान्को दर्शन गर्ने भन्छौँ। भगवान्को दर्शन भनेको चाहिँ भगवान्लाई गएर हेर्ने मात्र होइन। खास अब हाम्रो गौडीय वैष्णव दर्शनमा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ हामीले यस्तो कार्य गर्नुपर्दछ कि ताकि हामी चाहिँ भगवान्को नजरमा पर्न सकौँ, यसलाई पनि दर्शन भनिन्छ। र एउटा चाहिँ कथा पनि रहेको छ, एउटा उदाहरण कथा, जसद्वारा चाहिँ हामीले यो बुझ्न सक्छौँ कि हामीले आफ्नो मानव जीवन चाहिँ कसरी त्यति राम्रोसँग प्रयोग गरिरहेका छैनौँ भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। जस्तो एउटा घरमा घर छ, एउटा बङ्गला छ, त्यहाँ चाहिँ एउटा अब धनाढ्य भनौँ, अब ऊ र उसको चाहिँ श्रीमती बसिरहेका हुन्छन्। र त्यो धनाढ्य व्यक्ति चाहिँ अब दिनभर उसले काम गरिरहेको हुन्छ र बेलुका आएर एकदमै थकित अवस्थामा सुतिरहेको अवस्था हुन्छ एक दिन। र श्रीमतीले चाहिँ अब त्यो घरमा चाहिँ कोही अरू व्यक्ति आएर अब त्यहाँको सामानहरू चोर्न लागिरहेको थाहा पाउँछिन् र उसले चाहिँ बिस्तारै गएर आफ्नो श्रीमानलाई उठाउँछिन्। तर श्रीमान एकदमै थकित दिनभरि काम गरिरहेको हुन्छ र ऊ चाहिँ बेलुका आएर त्यो थकान मेटाउनको लागि निदाउँछ र उसले चाहिँ थाहा सुन्छ र अब एकदम अर्ध निन्द्रा अवस्थामा हुन्छ। अब सुने तापनि ऊ उठ्दैन, किन भन्दाखेरि अब दिउँसोको थकान हुन्छ होइन। र चोरले चाहिँ एक उल्टा गएर सामानहरू सबै रित्याइरहेका हुन्छन् र अन्तिममा ऊ उठ्छ, तर त्यतिखेरसम्म चाहिँ चोरहरूले लैसकेका हुन्छन्। र यस्तै जस्तो अब हामी पनि अब यो हाम्रो जीवन चलिरहेको छ, हामीले चाहिँ अमूल्य समय अब अरू अरू कुराहरूमा मसँग समय छ, पछि गर्छु त्यो गर्छु भन्दै चाहिँ बसिरहेका हुन्छौँ। तर समयले चाहिँ यी चोरहरू जस्तै समयले चाहिँ हाम्रो जीवनबाट यस्ता अमूल्य चिजहरू चाहिँ लुटिरहेको छ। र आचार्यहरूलाई चाहिँ उहाँको श्रीमतीसँग तुलना गर्न सकिन्छ। आचार्यहरूले हामीले यो कुरा बोध गराइराख्नुहुन्छ बेला बेलामा, तर चाहिँ हामी अर्धनिद्रा अवस्थामा भए जस्तै हामीले अलिअलि थाहा पाएका पनि हुन्छौँ, तर त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई रियलाइज गरिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो कथाबाट चाहिँ ज्ञान लिएर हाम्रो जीवन चाहिँ राम्रो उपयोग पनि गर्न सक्नेतर्फ प्रयास गर्नुपर्दछ। र भगवान साक्षात्कार चाहिँ अब विभिन्न तरिकाले गर्न सकिन्छ। जस्तो अब भागवतमा पनि हामीले देख्न सक्छौँ, भगवानलाई चाहिँ ध्रुव महाराजले दर्शन गर्नुभयो, गजेन्द्रले, नारद मुनिले, अक्रूरले पनि जब उहाँ चाहिँ वृन्दावनमा कृष्ण बलराम लिन जानुभएको थियो त्यो अवस्थामा पनि उहाँले जुन यमुना स्नान गर्ने समयमा चाहिँ उहाँ पानी मुनि चाहिँ दर्शन गर्नुभएको थियो। माता यशोदाले, वासुदेव देवकीले, विभिन्न प्रकारले चाहिँ अर्जुनले विश्वरूप देख्नुभयो। हरेक तरिकाले चाहिँ भगवान प्रकट हुनुहुन्छ। र यसै सन्दर्भमा नारद मुनिको चाहिँ एउटा कथा रहेको छ। जब चाहिँ नारद मुनि उहाँ सानो उमेरदेखि नै साधुहरूको सङ्घद्वारा र उहाँले लिएको प्रसादहरू खाएर अगाडि बढिराख्नु भएको थियो भक्तिमा र श्रवण गर्दै उहाँ चाहिँ एउटा ध्यान गर्ने समयमा चाहिँ उहाँले चाहिँ हृदयमा भगवान देख्नुहुन्छ र केही क्षणको लागि मात्र देख्नुहुन्छ र उतिखेर भगवान हराउनुहुन्छ। र त्यसपछि उहाँले एकदम प्रार्थना गर्नुहुन्छ, कोसिस गर्नुहुन्छ, तर केही चाहिँ काम गरिरहेको हुँदैन। र पछि एउटा आवाज आउँछ कि यदि चाहिँ तिमी पूर्ण रूपमा मप्रति समर्पित छैनौ भने चाहिँ तिमीले देख्न सक्दैनौ भन्ने खालको एउटा आवाज आउँछ। र वास्तवमा हो पनि, अब हामीले भगवान देख्ने भनेको चाहिँ उहाँकै इच्छाद्वारा नै हो। हामीले जति प्रार्थना गरे पनि, जति चाहिँ कोसिस गरे तापनि, प्रयास गरे तापनि भगवानको दर्शन चाहिँ गर्न सक्दैनौँ। र पछि नारद मुनिले चाहिँ यही कुरालाई रियलाइज गरेर चाहिँ उहाँले अझ इन्टेन्स रूपमा चाहिँ अझ प्रयास गरेर चाहिँ उहाँको ध्यान गर्नुहुन्छ र अन्तिममा चाहिँ हरेक भौतिक क्लेशहरूबाट, कलङ्कहरूबाट चाहिँ उहाँ मुक्त पनि हुनुभएको हामीले उदाहरण दिन्छौँ। र अर्को जन्ममा चाहिँ उहाँले ब्रह्माको हृदयबाट जन्म लिनुहुन्छ र अहिले हामीले नारद मुनि चाहिँ सबैभन्दा भगवानको नजिक भक्तको रूपमा पनि हामीले चिनिरहेका छौँ। र अब हाम्रो वास्तवमा परीक्षा भनेको चाहिँ भगवान्सँग चाहिँ हाम्रो प्रेम भक्ति विकास भएको छ कि छैन भन्ने कुरा नै हो। र जस्तो अब हामी कतै यात्राहरूमा जाँदाखेरि हामीले ब्याग लिएर हिँड्नुपर्ने हुन्छ, तर चाहिँ हामी भगवान्सँग जानको लागि चाहिँ हामीमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यस्ता कुराहरूलाई चाहिँ सबै त्यागेर यो झोलालाई चाहिँ हामीले छोडेर जानुपर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो इन्द्रिय सन्तुष्टि गर्न भन्दाखेरि चाहिँ भन्दा कृष्णको इन्द्रिय सन्तुष्टि गर्नुतर्फ लाग्नुपर्दछ। र भगवान्लाई सन्तुष्टि पार्नका लागि चाहिँ कुनै भौतिक कुराहरूले रोक्दैन। भगवान्ले भन्नुभएको छ पत्रम पुष्पम फलम तोयम, यति मात्र भए चाहिँ मलाई पुग्छ भनेर भन्नुभएको छ। र हामीले चाहिँ आफ्नो मनद्वारा पनि उहाँलाई स्मरण गर्न सक्छौँ। यति भन्दै आजको भागवतम सत्र यहीँ सकेको जानकारी गराउन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।